दुईवटा महत्त्वपूर्ण कार्यक्रम एकै दिन समापन भए गौरिगंज गाउँपालिका वडा नम्बर 1 मा। एउटा कम्प्युटर तालिम, अर्को सौन्दर्य कला अर्थात् ब्युटिसियन तालिम। यी दुईटै तालिममा गरी वडाका 100 भन्दा बढीलाई सिप सिकाउने काम वडा नम्बर 1 ले सम्पन्न गरेको छ। दुईटै कार्यक्रम एकै दिन समापन गरियो। सहभागीहरू पनि एकै ठाउँ भेला भए। जनप्रतिनिधिदेखि प्रशिक्षकसम्मको भेला रह्यो। गौरिगंज गाउँपालिका वडा नम्बर 1 को कार्यालयमै सम्पन्न भएको भेलामा वडा अध्यक्ष कार्तिक लाल राजवंशी, वडा सदस्यहरू दुर्गा परियार, त्यसैगरी रेखा राजवंशी, युवा विद्यार्थी भाइबहिनीहरूलाई कम्प्युटर सिकाउनुहुने कम्प्युटर प्रशिक्षक सत्यनारायण राजवंशी, त्यसैगरी सौन्दर्य कलाको डिप्लोमा कोर्स गराउनुहुने सौन्दर्य कला प्रशिक्षक रेणु राजवंशी सहित दुवै तालिमका सहभागीहरू हलमा खचाखच थिए। कार्यक्रममा सहभागीहरूले आफ्नो अनुभव राखे। प्रशिक्षकदेखि जनप्रतिनिधिसम्मले आगामी व्यावसायिक जीवनका निमित्त सफलताको कामना समेत गर्नुभयो। हो, गौरिगंज 1मा सञ्चालन भएका दुईवटा महत्त्वपूर्ण प्रशिक्षणका कार्यक्रमहरूको समापन विशेष कार्यक्रमलाई यसपालि हामीले गौरिगंज गाउँपालिका वडा नम्बर 1 गतिविधिमा विशेष कार्यक्रमको रूपमा समेटेका छौँ। आदरणीय श्रोता नमस्कार। कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 1 गतिविधिमा तपाईलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, भूमिका भट्टराई, त्यसैगरी डेनिस भट्टराईले गरिरहनु भएको छ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेटमा 89.1 मेगाहर्ज, अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन, त्यसैगरी नेपाली पात्रो एप्लिकेसन, सामाजिक सञ्जालमा फेसबुक पेज FM plus 89.1 megahertz Gauradaha Jhapa, त्यसैगरी युट्युब च्यानल टिभी प्लस नेपालबाट कार्यक्रम हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। यो वर्ष गौरिगंज गाउँपालिका वडा नम्बर 1 ले विभिन्न तालिमका कार्यक्रमहरूलाई प्राथमिकतामा राख्यो। साबुन, फिनेल, हर्पिक बनाउने तालिमदेखि लिएर कम्प्युटर प्रशिक्षण, सौन्दर्य कला प्रशिक्षण लगायतका विभिन्न कार्यक्रमहरू वडाले सम्पन्न गरेको अवस्था छ। अगाडि सम्पन्न कार्यक्रमको विषयमा हामीले वडा गतिविधि मार्फत यहाँलाई जानकारी पनि गराएका छौँ। आजको कार्यक्रममा दुईटा कार्यक्रम समेटेका छौँ जो एकै दिन समापन गरिएको छ। कम्प्युटर तालिम 2 महिने सञ्चालन गरियो। वडा कार्यालयमै कम्प्युटरहरू राखेर 2 महिनासम्म प्रशिक्षक सत्यनारायण राजवंशीले 80 जना भन्दा बढी शिक्षा प्राप्त गर्दै गरेका अथवा व्यावसायिक रूपमा अगाडि बढ्न खोजिरहेका भाइबहिनीहरूलाई प्रशिक्षण प्रदान गर्नुभयो। आदरणीय श्रोतावृन्द, त्यसैगरी सौन्दर्य कलाको तालिम जुन एडभान्स तालिम सञ्चालन गरिएको थियो, यो चाहिँ 45 दिनसम्म सञ्चालनमा रह्यो। यसअघि गौरिगंज गाउँपालिकाले आधारभूत तालिम प्रदान गरेका वडा नम्बर 1 वासीहरू यो तालिममा सहभागी हुनुभयो र सौन्दर्य कला सम्बन्धी ज्ञान प्राप्त गर्नुभयो। कम्प्युटर बेगर अहिले कुनै पनि क्षेत्रमा प्रगति गर्न, काम गर्न समस्या छ, यो अपरिहार्य जस्तै छ। यही कुरालाई मनन गरेर वडाले यो तालिम सञ्चालन गरेको हो। अब सौन्दर्य कला सम्बन्धी तालिम पनि त्यति नै महत्त्वपूर्ण बन्दै गएको छ। अहिले गाउँ गाउँमा ब्युटी पार्लरहरू स्थापना हुने क्रम बढेको छ। मानिसलाई स्वाभाविक रूपमा राम्रो हुन मनपर्छ र यसले व्यावसायिक रूप नै धारण गर्दै गएको छ। गाउँ गाउँमा पनि विवाह हुन्छन्, विभिन्न कार्यक्रमहरू हुन्छन्। ती कार्यक्रमहरूमा आफू सुन्दर हुन मन पराउनेहरूका कारणले गर्दाखेरि यो एक किसिमको यसले बजार नै ग्रहण गरिरहेको अवस्था छ, व्यावसायिक रूपमै अगाडि गइरहेको छ। यी दुईटै विषयको महत्त्वलाई ध्यानमा राखेर वडाले कार्यक्रम सञ्चालन गरेको हो। समापन कार्यक्रम सुरु हुँदै गर्दाखेरि सहभागीको संख्या पनि उल्लेख्य थियो। यद्यपि सबै तालिममा सहभागीको उपस्थिति भने कार्यक्रममा देखिएन। वडा सचिव अजय शाहले कार्यक्रम सञ्चालन गर्नुभयो। त्यसैगरी स्वागत मन्तव्य सन्तोष ढकाल जो वडाका कर्मचारी हुनुहुन्छ उहाँले प्रदान गरेपछि कार्यक्रम अगाडि बढ्यो। आदरणीय श्रोतावृन्द, त्यसपछि वडा सदस्य रेखा राजवंशीले सहभागीहरूलाई शुभकामना प्रदान गर्नुभयो। अब सुरुमा सुनौ वडा सदस्य रेखा राजवंशीले समापन यो कार्यक्रममा सहभागीहरूलाई के भन्नुभयो त।
सम्बन्धमा सिक्नु टेक्निकलमा चाहिँ हाम्रो पार्लरको साथीहरू भनौँ न, पार्लरका साथीहरूलाई धेरै धेरै धन्यवाद छ र कम्प्युटरको साथीहरूलाई पनि यसै कार्यक्रममा चाहिँ सहभागी भएकोले धेरै धेरै धन्यवाद छ। र आजको कार्यक्रममा चाहिँ सबैभन्दा म पहिलोचोटि के अरे पार्लरतिर जान्छु है। पार्लरमा हजुरहरू सिक्नुभएको के के सिक्नुभयो त? पार्लरमा अब जस्तै बेसिकदेखि लिएर एडभान्सदेखि लिएर एडभान्स र उता के अरे डिप्लोमासम्म हुन्छ, त्यहाँदेखि हाम्रो ब्राइडल मेकअप हुन्छ। हजुरहरूलाई अझै खाँचो छ पार्लर सम्बन्धीमा हामीले चाहिँ के अरे कहिले सकिँदैन, त्यो सिपमा हामी जति अघि बढ्छौँ त्यति हामीलाई इन्ट्रेस्ट हुन्छ पार्लरमा।
कार्यक्रममा कम्प्युटर प्रशिक्षक सत्यनारायण राजवंशीले आफूले मेहनत गरेर सिकाएको र प्रशिक्षार्थीहरूले पनि सिकेको भन्दै खुसी प्रकट गर्नुभयो। त्यसैगरी सौन्दर्य कला प्रशिक्षक रेणु राजवंशीले पनि सहभागीहरूलाई अब व्यावसायिक रूपमा अगाडि बढ्न आग्रह गर्दै आगामी दिनमा पनि यसपछि पनि एक चरणमा तालिम दिन पाए व्यावसायिक रूपमा मजैले अगाडि बढ्न सक्ने वातावरण हुन्थ्यो कि भन्ने आफ्नो कुरा राख्नुभयो। प्रशिक्षार्थीहरूले पनि आफ्ना कुरा राख्नुभयो। प्रशिक्षार्थीहरू विशेष गरी सौन्दर्य कलाको तालिममा सहभागी प्रशिक्षार्थीका तर्फबाट प्रतिनिधित्व गरेर आफ्ना कुरा राख्नुहुने सुशीला ताजपुरियाले पनि पुनः एकपटक तालिम प्राप्त गर्न पाए अझ मजाले व्यावसायिक बन्न सकिन्थ्यो कि भन्ने धारणा राख्नुभयो। कार्यक्रममा अब एकपटक सुनौ स्वागत मन्तव्य प्रदान गर्नुहुने वडाका कर्मचारी सन्तोष ढकाललाई।
2080-81को वडाको सिलिङ बजेटबाट सञ्चालन भइरहेको अथवा सञ्चालन भइसकेको एडभान्स ब्युटी पार्लर तालिम तथा बेसिक कम्प्युटर तालिमको यो समापन कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका गौरिगंज गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री कार्तिक लाल राजवंशीज्यू, अतिथिहरू गौरिगंज गाउँपालिका वडा नम्बर 1 का आदरणीय वडा सदस्यज्यूहरू, त्यसै गरी आदरणीय यस वडाका सचिवज्यू, आदरणीय पत्रकारज्यूहरू, त्यसै गरी दुईवटा तालिमका प्रशिक्षार्थीज्यूहरू, प्रशिक्षकज्यूहरू, त्यसै गरी उपस्थित सम्पूर्ण कम्प्युटर तथा एडभान्स ब्युटी पार्लर तालिमका प्रशिक्षार्थीज्यूहरू, यो आजको समापन कार्यक्रममा उपस्थित भइदिनु भएकोमा र यत्रो यो हाम्रो वडाले।
आदरणीय श्रोतावृन्द, अब कार्यक्रममा वडा अध्यक्ष कार्तिक लाल राजवंशीले आफ्ना कुरा राख्नुभयो। आफ्ना कुरा राख्दै गर्दा उहाँले वडाले वडावासीहरूलाई व्यावसायिक रूपमा अगाडि बढ्न सक्ने, आत्मनिर्भर बनाउने खालका कार्यक्रमहरू प्राथमिकताका साथ सञ्चालन गरिरहेको, यो कम्प्युटर प्रशिक्षण कार्यक्रमले पनि विद्यार्थी भाइबहिनीहरूलाई ठूलो सहयोग पुर्याउने अपेक्षा वडाले गरेको, त्यसैगरी ब्युटी पार्लर तालिम, सौन्दर्य कला तालिममा सहभागीहरूले पनि व्यावसायिक रूपमा अगाडि बढेर पक्कै पनि वडाले गरेको लगानीको सदुपयोग भयो भन्ने अवस्थामा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। अब सुनौ गौरिगंज गाउँपालिकाका वडा अध्यक्ष कार्तिक लाल राजवंशीका कुरा।
निश्चय नै हामी 2074 सालदेखि निरन्तर तपाईहरूकै दयामाया आशीर्वाद साथ सहयोगले निरन्तर निर्वाचित हुँदै आउँदै गर्दाखेरि हामीले यो ठाउँको चाहे युवा होस् चाहे युवती होस् सबैलाई आफू आत्मनिर्भर बनाउनुको निमित्त हामी निरन्तर रूपमा केही न केही बजेटहरू सम्बोधन गर्दै आइरहेका छौँ। 74मा पनि हामी निर्वाचित भएर आउँदै गर्दा 5 वर्ष अधिकांश बजेट भौतिक पूर्वाधारमा, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, पर्यटन प्रवर्धन सँगसँगै प्रशिक्षण कार्यक्रमहरूमा लगायौँ भने अब यो 79 पछाडिको चुनावमा फेरि हामी दोहोरिँदै गर्दाखेरि विशेष गरेर विभिन्न खालका प्रशिक्षणहरू आत्मनिर्भरको लागि हरेक व्यक्तिलाई कलाले भरिपूर्ण बनाउनुको निमित्त त्यो खालको वडा सदस्य साथीहरूसँग समन्वय गरेर, हाम्रा कर्मचारी साथीहरूसँग समन्वय गरेर हामी एक आपसमा सरसल्लाह गरेर अन्यत्र गाउँपालिका, नगरपालिका र विभिन्न ठाउँका वार्डहरूसँग, वडाध्यक्षहरूसँग समन्वय गरेर के गर्दाखेरि चाहिँ यहाँका दिदीबहिनीहरूलाई, यहाँका युवाहरूलाई, यहाँका युवतीहरूलाई, यहाँका ज्येष्ठ नागरिकहरूलाई, यहाँका कृषकहरूलाई सम्बोधन गर्न सकिन्छ, उहाँहरूलाई कलाले भरिपूर्ण कसरी बनाउन सकिन्छ, उहाँहरूलाई आत्मनिर्भर कसरी बनाउन सकिन्छ भन्ने विषयमा हामी गहन छलफल गर्दै यो बजेटहरू विनियोजन गरेका थियौँ। र विभिन्न तालिममा हामीले यसपालि विभिन्न तालिममा विभिन्न खालका तालिमहरू विभिन्न टोल टोलमा गएर हामीले दिएका छौँ। त्यही अन्तर्गत यो एडभान्स ब्युटी पार्लर तालिम योभन्दा अगाडि तपाईहरूले बेसिक कोर्स 74 पछाडिकै निर्वाचन अवधिमा तपाईहरूले पाउनुभएको थियो र त्यसरी फेरि हामी 79मा दोहोरिँदै गर्दाखेरि तपाईहरूले अझ कलाले भरिपूर्ण बनाउनुको निमित्त तपाईहरू बेसिक मात्रै सिक्नु भएको थियो, तपाईहरूले अझ पर्फेक्ट बनाउनुको निमित्त हामीले एडभान्स तालिमको व्यवस्थापन गरेका थियौँ। जो त्यो एडभान्स तालिममा उत्साहपूर्वक तपाईहरू सहभागी भएर जुन एउटा 1.5 महिनाको टाइममा अनुशासित र मर्यादित भएर जुन प्रशिक्षकजीले सिकाएका कुराहरूलाई तपाईहरूले ग्रहण गर्नुभएको छ, त्यसको लागि तपाईहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी आशा गरेका छौँ अहिलेका निर्वाचित टिमहरू तपाईहरूले चाहे कोही विवाहित हुनुहुन्छ भने यही ठाउँमा, चाहे महाबरा बजारमा होस्, चाहे महाबराको चोकमा होस्, चाहे कुन्जीबारी बजारमा होस्, चाहे टुनु बस्तीको चोकमा होस्, चाहे होकलबाडीको गाउँमा होस्, चाहे चौरी बजारमा होस्, कहीँ पनि तपाईहरूले व्यापार व्यवसाय गरेर खोल्दै गरेको हामी देख्ने हामी उत्साह छौँ, उत्साहित छौँ, हामी आशा गरेका छौँ। त्यो तपाईहरूले अवसर हामीलाई दिनुहुनेछ। पक्कै पनि हामी त्यो आत्मविश्वास छ हामीलाई। तपाईँहरूको जुन एउटा प्रस्तुतिले देखाइराखेको छ कि पक्कै पनि तपाईँहरू अब सक्षम हुनुभएको छ। आफूले आफ्नो जीवन निर्वाह गर्नको निमित्त तपाईँहरूले कसैलाई हात फैलाइरहनु पर्दैन। तपाईँहरू आफ्नो सिपलाई बजारमा राम्रोसँग सहजीकरण गर्दै व्यावसायिकीकरण गर्न सक्ने क्षमता तपाईँहरूले प्राप्त गर्नुभएको छ। अब यतिले पनि पुग्दैन भन्ने खालको कुरा अघि हाम्रा एकजना तालिमका सहभागीले राखिसक्नु भएको छ, त्यो विषयमा पनि हामी गहन छलफल गर्छौँ। तर तपाईँहरूले विवाहित महिलाहरूले यहीँ गरेको हामी देख्न पाऊँ र जो अविवाहित हुनुहुन्छ, बिहे भएर अन्यत्र कोही जानुहुन्छ, त्यो गइसकेको ठाउँमा पनि तपाईँहरूको कलालाई तपाईँहरूले त्यहाँनिर प्रदर्शन गर्नुहोस्, त्यो कलाहरूलाई सो गर्नुहोस्, कलाहरू तपाईँहरूले देखाउनुहोस्, ताकि त्यहाँका त्यो समाजमा पनि त्यहाँका नागरिकहरू पनि, त्यहाँका जनताहरू पनि, त्यहाँका ग्राहकहरू पनि, उपभोक्ताहरू पनि, ओहो गौरीगञ्ज 1 नम्बरबाट हामीले दिएको छोरीहरू पनि त्यहाँ एउटा कलाले भरिपूर्ण भएर ती व्यवसाय गरेर बसेका छन् भन्ने सन्देश जाओस्। र यहाँबाट बिहे भएर अन्यत्र जाने चेलीहरू पनि जो हुनुहुन्छ त्यहाँ पनि तपाईँहरूले आफ्नो कला देखाएर त्यो समाजमा पनि एउटा प्रभाव जमाउने खालको त्यो गतिविधि गर्नुहुनेछ भन्ने हामी त्यसमा पनि तपाईँहरूलाई शुभकामना दिन चाहन्छौँ र त्यो आशा पनि हामीले गरेका छौँ। र त्यो एडभान्स तालिमको निमित्त तपाईँहरू फेरि तपाईँहरूको जो एउटा परिवार छ, समिति छ, महिला सशक्तिकरणको, महिलालाई निश्चय नै हामी सशक्तिकरण मार्फत अगाडि बढाउन चाहिरहेकै छौँ। किनकि कुनै पनि घर परिवारमा खालि श्रीमानकै मात्रै भर परेर त्यो घर परिवार समृद्धिको बाटोमा गति लिन सक्दैन। श्रीमानले 20,000 कमाउँछ भने त्यो घरको महिलाले पनि 10,000 कमायो भने तपाईँले श्रीमान समक्ष तपाईँलाई आफ्नो सामान्य आवश्यकताहरू पुरा गर्नको निमित्त हात फैलाइरहनु पर्दैन। आफ्नो आवश्यकतालाई आफै पूर्ति गरेर तपाईँहरूले आफ्नो बालबच्चालाई चाहे अनुसारको शिक्षा दीक्षा दिनलाई पनि तपाईँलाई एउटा बल पुग्छ। त्यसको लागि पनि हामी चिन्तन मनन गर्दै त्यो सोच अनुसार त्यो सोच लिएर हामी बजेट विनियोजन गर्दै तपाईँहरूलाई निरन्तर सहभागी तालिममा गराउँदै आइरहेका छौँ। र त्यसरी नै यो यता कम्प्युटरतर्फको भाइ बहिनीहरू, तपाईँहरूको भविष्य उज्जवल छ, तपाईँहरूको भविष्य ब्राइट छ, तपाईँहरूको यात्रा लामो छ। तपाईँहरू अहिले 12 कोही पढ्दै हुनुहुन्छ, कोही ब्याचलर पढ्दै हुनुहुन्छ। कम्प्युटर अहिलेको 21औँ शताब्दीमा अपरिहार्य छ, यो नभई केही चल्दै चल्दैन। अहिले मोबाइलबाटै तपाईँको मोबाइल ब्याङ्क मार्फत हरेक ठाउँमा पेइङ गर्ने सिस्टम आइसक्यो, अनलाइनको हरेक कामहरू अनलाइन सिस्टम भइसक्यो। मोबाइलको नलेज, कम्प्युटरको नलेज हुनु एकदम अत्यन्त जरुरी छ। त्यो कुरालाई मध्यनजर गर्दै हामीले यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँहरू पनि एउटा बेसिक कोर्स त सिक्नुभयो। बेसिक कोर्स किन? यो पहिलो खुड्किलो हो, पहिलो सिँढी हो। पहिलो सिँढी नटेकिकन अन्तिम सिँढी चढेर हामी त्यो गन्तव्यमा हामी पुग्दैनौँ। त्यसले गर्दाखेरि तपाईँहरूले पहिलो सिँढी चढिसक्नु भएको छ, बेसिक कोर्स प्राप्त गरिसक्नु भएको छ। अब बेसिक कोर्स पछाडिको कोर्स के हुन्छ? एडभान्सै हुन्छ होला।
हो, त्यो कोर्सको लागि पनि तपाईँहरू बिचमा युवा युवतीहरूको बिचमा पनि समन्वय भएर सल्लाह भएर तपाईँहरूले त्यसरी हामीलाई आग्रह गर्नुभयो भने त्यसको लागि पनि वार्डले सकेसम्म तपाईँहरूको निमित्त पनि बजेटको व्यवस्थापन गर्नेछ। त्यो पनि तपाईँहरूलाई म विश्वास त दिलाउन चाहन्छु। अहिले युवा भाइ बहिनीहरू वास्तवमा कुलतमा फसेर निकै बिग्रिँदै गरेको अवस्था छ हाम्रो समाजमा। यो एउटा कम्प्युटरको नलेज यो कुलतमा लाग्नुबाट बचाउनुको लागि पनि एउटा ठुलो एउटा यसले कवच बन्नेछ। तपाईँहरू किन कम्प्युटरको नलेजहरू बढ्दै गयो भने देश विदेशको हरेक कुराहरू अध्ययन गर्नलाई तपाईँहरूलाई सहज हुन्छ। तपाईँहरू बेसिक सिकिसके पछाडि अब एडभान्स सिक्ने जुन एउटा उत्साह जागो नि, प्यास जुन जागेको छ नि, त्यो चाहिँ सबभन्दा ठुलो कुरो हो। जबसम्म प्यास लाग्दैन त्यो मानिसले पानीको आवश्यकता महसुस गर्दैन। जुन एउटा कम्प्युटर नलेजको आवश्यकता महसुस गर्नुभयो त्यो के त, त्यो प्यास हो क्या। त्यसले गर्दाखेरि त्यो जुन बेसिक लिइसक्नुभयो, अब एडभान्सको लागि पनि तपाईँहरू तयार हुनुहोस्। त्यो तपाईँहरूको बिचमा सल्लाह हुँदै गर्दाखेरि अब बजेट पनि हाम्रो असारको बजेट हामी लगभग लगभग यो महिना दिनभित्रमा हामी करिब करिब बनाउने तर्खरमै छौँ। अब यो असारको 10 गतेभित्र बजेट प्रस्तुत गरिसक्नुपर्नेछ योजनाहरू। त्यसले गर्दा त्यो पनि तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। र यसरी शिवसतासी 4 नम्बर वडाबाट आएर हाम्रा कम्प्युटरका प्रोप्राइटर आदरणीय मित्र सत्यनारायण राजवंशीज्यूले यहाँ सिकाउँदै गर्दा उहाँहरूलाई केही असहज भएको खण्डमा त्यसको लागि म क्षमा चाहन्छु। र यो सिक्दै गर्दाखेरि, सिकाउँदै गर्दाखेरि मेरा वार्डका भाइ बहिनीहरूले तपाईँहरूलाई कतै दुःख दिएर मन दुखाएको छ, दिल दुखाएको छ, कतै तपाईँहरूलाई समस्या गरिदिएको छ भने त्यसको लागि पनि म भाइ बहिनीहरूको तर्फबाट तपाईँहरूसँग एक्सक्युज गर्न चाहन्छु। र त्यसै गरेर हाम्रा यो के अरे यो ब्युटी पार्लर एडभान्स सिकाउँदै गर्दाखेरि हाम्रा प्रशिक्षक रेणु बहिनीलाई केही असहज भएको खण्डमा त्यसको लागि म क्षमा चाहन्छु। र सिक्दै गर्दा भाइ बहिनीहरूले, यहाँ बहिनी दिदी बहिनीहरूले सायद तपाईँलाई अलिकति कतै चित्त दुखाएको हुनसक्छ, दुःख दिएको हुनसक्छ। मेरो छोरी चेलीहरू हो, कतैबाट कसैको बोलीको कारणले तपाईँको दिल दुखेको छ भने त्यसको लागि पनि म क्षमा चाहन्छु। र फेरि पनि यो कार्यक्रममा अनुशासित र मर्यादित भएर जुन एउटा ब्युटिसियनका दिदीबहिनीहरूले जुन एउटा निरन्तर आफ्नो समयलाई उपयोग गर्दै जुन एउटा शिक्षा हासिल गर्नुभयो त्यसको लागि तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरेर यो कम्प्युटर बेसिक तालिम लिनुहुने भाइ बहिनीहरूलाई पनि म वार्ड आउँदै गर्दा बेला बेला यहाँ ढोकामा छिरेर यसो अनुमान गर्दै गर्थेँ, हेर्दै गर्थेँ के छ कस्तो छ भन्दै गर्दाखेरि उहाँहरू पनि निकै अनुशासित र मर्यादित भएर सिकेको मैले पाएको छु। त्यसले गर्दा उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा फेरि पनि तपाईँहरूले त्यो खालको आवश्यकताहरू महसुस गर्दै हामीलाई बजेटको माग गर्नुभयो भने अघि नै हाम्रा रेखा भाउजूले भनिसक्नुभयो, वडा अध्यक्षलाई म भन्छु भनेर, अब मैले पनि वडा सदस्यलाई नै भन्ने हो, हामी टिमले मिलेर गर्ने हो, म एक्लै केही होइन, मेरो 4जना सदस्यहरू हुँदाखेरि म केही हो। त्यसले गर्दाखेरि हामी बिचमा पनि समन्वय भएर हामीले हाम्रो चाहना छ, हामीले विकासको लगभग लगभग पूर्वाधारको क्षेत्रमा हामीले प्रत्येक गाउँको गल्ली गल्लीको बाटोहरूमा जुन कच्ची बाटो थिएन त्यसलाई कच्ची बाटो बनाएका छौँ, जहाँ ग्रेभलिङ थिएन ग्रेभलिङ बनाएका छौँ, जहाँ उच्च स्तर थिएन उच्च स्तर बनाएका छौँ र कति ठाउँमा हामीले पिचको निर्माण गरेका छौँ, स्कुलहरू भवनहरू बनाएका छौँ, स्वास्थ्यको क्षेत्रमा भवनको विस्तार भएको छ, सामग्रीहरू अपुग थियो सामग्रीहरू व्यवस्थापन भएको छ, फर्निचरहरू अपुग थियो फर्निचरहरूको व्यवस्थापन भएको छ, पूर्वाधारको क्षेत्रमा त्यस्तै भएको छ, पर्यटन प्रवर्धनको क्षेत्रमा हामी विभिन्न ठाउँमा मठ मन्दिरहरू बनाएका छौँ, त्यसरी बजारहरू व्यवस्थित व्यवस्थापन गर्दै जाँदैछौँ। त्यसरी हरेक कुराहरू गर्दै गर्दा तर अब चाहिँ हाम्रो लक्ष्य एउटै रहेको छ, यहाँका नागरिकहरूलाई, यहाँका युवा युवतीहरूलाई, यहाँका सम्पूर्ण वडावासीलाई, वडा नागरिकहरूलाई, चाहे किसानलाई होस्, चाहे विद्यार्थीलाई होस्, चाहे युवा युवतीलाई होस्, सबैलाई हामी आत्मनिर्भर बनाउनुको निमित्त विभिन्न खालका तालिमहरू, प्रशिक्षणहरू दिँदै आइरहेका छौँ र तपाईँहरू त्यो तालिमहरू लिएर आत्मनिर्भर बन्नुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ र त्यो अवसर तपाईँहरूले पनि हामीलाई दिनुहुनेछ भन्ने हामी आशा र अपेक्षा पनि गरेका छौँ। त्यो आशा र अपेक्षा पक्कै पनि तपाईँहरूले टुक्र्याउनुहुन्न भन्ने हामी विश्वास पनि लिएका छौँ। र भोलिका दिनमा जसरी यहाँ कटिङ धेरैले लिएको छ, एडभान्स कटिङ ठाउँ ठाउँमा हामीले कटिङ लिएका दिदीबहिनीहरूले खोलेको हामीले देख्न पाइरहेका छौँ। कतिले पान नम्बर पनि लिएको कुरा मैले यहाँ वार्डमा सिफारिस लिन आउँदै गर्दाखेरि मैले बुझेको छु। त्यसले गर्दाखेरि तपाईँहरूले पनि भोलिको दिनमा अब पार्लर खोलेको कहीँ हामी देख्न पाऊँ। त्यो खोल्दै गर्दाखेरि हाम्रो पनि यो जनप्रतिनिधिको र सँगसँगै यहाँ वडाका कर्मचारी साथीहरूको छाती चौडा हुनेछ।
वडा अध्यक्ष कार्तिक लाल राजवंशीले आफ्ना कुरा राखिसकेपछि अब दुवै तालिममा सहभागीहरूलाई प्रमाणपत्र प्रदान गरियो। सहभागीहरू खुसी साथ अगाडि मञ्चमा आए र प्रमाणपत्र ग्रहण गरे। ब्युटी पार्लर सम्बन्धी एडभान्स तालिममा सहभागीहरू 26 जना। तालिममा सहभागी प्राय सबैको सहभागिता थियो समापन कार्यक्रममा। त्यसकारणले गर्दाखेरि क्रमैसँगले उहाँहरूलाई वडा अध्यक्ष, वडा सदस्य, उपस्थित सञ्चारकर्मी सहितले प्रमाणपत्र प्रदान गर्नुभयो। सहभागीहरूका मुहारमा खुसी देखिन्थ्यो। अब चाहिँ हामी व्यावसायिक बन्न सक्छौँ भन्ने किसिमको आत्मविश्वास चाहिँ पलाएको थियो। यद्यपि उहाँहरूलाई अझै एउटा तालिम लिन पाए हुन्थ्यो भन्ने अपेक्षा चाहिँ थियो, त्यो चाहिँ उहाँहरूले कार्यक्रममै पनि राखिसक्नु भएको थियो। आदरणीय श्रोतावृन्द, अब ब्युटी पार्लर सम्बन्धी तालिम लिनेहरूलाई प्रमाणपत्र प्रदान गरिसकेपछि आधारभूत कम्प्युटर तालिम प्रदान गर्नेहरूलाई प्रमाणपत्र प्रदान गरियो। यसमा पनि सहभागी जनप्रतिनिधिदेखि सञ्चारकर्मीसम्मले प्रमाणपत्र प्रदान गर्ने व्यवस्था वडा अध्यक्षले मिलाउनु भयो। आदरणीय श्रोतावृन्द, अब विशेष गरी अध्ययन गर्दै गरेका तथापि कम्प्युटर सम्बन्धी ज्ञान प्राप्त गर्न नसकेका, त्यो अवसर प्राप्त नगरेका विद्यार्थी भाइ बहिनीहरूका लागि यो तालिम अत्यन्त धेरै महत्त्वपूर्ण थियो भने अब कुनै जागिर गर्छु, व्यावसायिक रूपमा अगाडि बढ्ने बाटो खोज्छु भन्नेहरूका लागि पनि यो कम्प्युटर तालिम महत्त्वपूर्ण हुने नै भयो। त्यसकारणले गर्दाखेरि प्रमाणपत्र ग्रहण गर्दै गर्दाखेरि प्रशिक्षार्थीहरूका मुहारमा खुसी थियो। यो तालिमले केही गर्न सक्ने उहाँहरूलाई लागिरहेको थियो। आदरणीय श्रोतावृन्द, यसरी एउटा महत्त्वपूर्ण कार्यक्रम जसमा दुईटा तालिमका सहभागीहरूलाई प्रमाणपत्र प्रदान गरियो, शुभकामना प्रदान गरियो र अन्तिममा सामूहिक रूपमा तस्बिरहरू खिचेर विदाई समेत गरियो। कार्यक्रम समापन भइसकेपछि हामीले प्रशिक्षकदेखि जनप्रतिनिधिसम्मलाई यो प्रशिक्षण कार्यक्रमको बारेमा जिज्ञासा राख्यौँ। हामीले सुरुमा ब्युटी पार्लर अर्थात् सौन्दर्य कला सम्बन्धी तालिमको सन्दर्भमा वडा सदस्य दुर्गा परियारसँग केही जानकारी लियौँ। यो तालिम कसरी सञ्चालन गरियो, कतिको महत्त्वपूर्ण रह्यो, कतिको फलदायी रह्यो भन्ने लागेको छ त जनप्रतिनिधिज्यूलाई। अब सुनौ गौरीगञ्ज 1 का वडा सदस्य दुर्गा परियारलाई।
आज हाम्रो यो ब्युटी पार्लरको समापन कार्यक्रम छ अनि त्यसै गरी कम्प्युटर तालिमको पनि समापन कार्यक्रम रहेछ। यो त ब्युटी पार्लर त यहीँ वडामा भएका महिला दिदीबहिनीहरूको लागि हो। त्यही भएर योभन्दा अगाडि चाहिँ के अरे बेसिक सिकाइएको थियो। अहिले चाहिँ आफ्नै वडाको सिलिङ बजेटबाट चाहिँ छुट्याएको बजेटबाट चाहिँ एडभान्स तालिम दिएको थियौँ। हुनुहुन्छ 25-26 जना जति हुनुहुन्छ।
25-26 जना हुनुहुन्छ।
होइन, कति त पहिले पनि गर्नुभएको छ होला एक दुईजनाले चाहिँ। अब चाहिँ कोही चाहिँ दोकान खोल्नु पनि हुन्छ होला, व्यवसाय रूपमा लानु पनि हुन्छ होला। गर्नु एक दुईजनाले चाहिँ बहिनीहरूले चाहिँ हामी गर्छौँ भनेर चाहिँ कुरा चाहिँ गर्नुभएको छ। अब किनभने नि ब्युटी पार्लर चाहिँ चाहिने कुरै हो नि त होइन। अहिले हामीले पार्लरमा गयौँ भने कति खर्च गर्नुपर्छ नि त होइन।
हजुर हजुर
यो चाहिँ महिला दिदीबहिनीहरू आफै आफ्नो खुट्टामा उभिन सक्छ नि त। केही सिके चाहिँ आफ्नो लागि पनि भयो, एउटा व्यवसायको रूपमा को लागि पनि भयो नि त सर। त्यही भएर चाहिँ महिला दिदीबहिनीहरूका लागि केही होस् भनेर वडाले यो कार्यक्रम ल्याएको होइन। आउँछौँ हामी वडा बेला बेलामा के कसो गर्दै हुनुहुन्छ भनेर हामी अनुगमन गर्दा आउँदा जस उहाँहरूले चाहिँ राम्रै हामीलाई जस राम्रै भइरहेछ भनेर कुराहरू चाहिँ गरिरहनु भएको छ। अब अझै पनि भयो भने यहाँभन्दा माथि पनि होइन उहाँहरूले माग गर्नुहुन्छ होला होइन। यतिले पुग्दैन, योभन्दा नि अझै चाहियो भन्ने हुन्छ कि बाबा यतिले हामी सम्पूर्ण त भयो पुग्दैन यति होइन। एडभान्सले मात्र त कसैलाई पनि ब्युटिसियन पुरा त हुँदैन नि त। त्यो कारणले पनि अब अहिलेको लागि चाहिँ उहाँहरूको लागि चाहिँ ठिकै छ, हामी अनुगमन गर्दा चाहिँ राम्रै छ भन्नुहुन्छ। अब उहाँहरूकै माग हो नि त यो पनि। पहिला बेसिक सिक्नुभयो, बेसिकले पुगेन, हामीलाई एडभान्स पनि चाहियो भन्नुभएकै कारणले उहाँहरूले राम्रै छ। महिला अब दिदीबहिनीहरू पनि खुसी नै हुनुहुन्छ होइन। त्यो कारणले पनि आज कति खुसी भएर आउनु भएको छ होइन।
हजुर।
अब ठिकै छ, उहाँहरूले अब अहिलेसम्म चाहिँ राम्रै भन्नुभएको छ होइन। भोलि गएर हामीले पनि बजेट छुट्याउँदै गर्दा उहाँहरूले नि भोलि व्यवसाय रूपमा चाहिँ जानुभयो भने झन् राम्रो हुन्छ होइन।
वडा सदस्यसँग जिज्ञासा राखिसकेपछि हामीले प्रशिक्षक रेणु राजवंशीसँग पनि केही जिज्ञासाहरू राख्यौँ। यो तालिमको सन्दर्भमा बताइदिन आग्रह गर्यौँ। अबको पालोमा प्रशिक्षक रेणु राजवंशी।
हाम्रो यो 1.5 महिना यहाँ वार्ड 1 नम्बरमा। मेरो रोयल ब्युटी पार्लर। मेरो 9-10 वर्ष भइसक्यो। बेसिकमा चाहिँ हाम्रो थ्रेडिङ, हेयर कटमा एक दुईवटा मात्रै हुन्छ, युभी होइन, cleansing, treatment, hair spa, curly बेसिकमा चाहिँ पर्छ। हाम्रो यो एडभान्समा चाहिँ straight, facial, treatment, hair spa, hair कटमा layer cut, UV, straight cut त्योहरू पर्न जान्छ। मैले चाहिँ जस्तो मैले जुन मेहनत गरे अनुसार सिक्ने विद्यार्थीहरूले पनि एकदम रुचि गरेर भित्रबाट नै उहाँहरूले पनि राम्रोसँग सिक्नुभएको छ। मैले सिकाए अनुसार उहाँहरूले पनि सिक्नुभएको छ। यसमा चाहिँ बेहुली सिँगारिने, आफूलाई रम्रिने होइन, यसमा चाहिँ सबै कुरो पर्छ, मेहेन्दी, facial, straight, curly, bleach.
हजुर
Hair कटमा पनि छुट्टै एउटा तालिम हुन्छ, हामीले चाहिँ छुट्टै नै क्लास गरेको। तर यहाँ चाहिँ बेसिकमा चाहिँ युभी स्ट्रेट मात्रै हुन्छ, अनि एडभान्सदेखि माथि चाहिँ विभिन्न किसिमको हुन्छ।
हजुर
बेसिकबाट चाहिँ युभी स्ट्रेट हुन्थ्यो होइन, यसमा चाहिँ हामीले एडभान्समा चाहिँ युभी त सिकि नै हाल्नुभयो उहाँहरूले, कर्ली होइन, layer cut, UV, boom cut, shaggy योहरू चाहिँ दिएको छौँ हामीले।
हजुर। अब
हजुर एकदम फरक छ। पहिलाको हाम्रो कटिङको नामहरू पनि भिन्दै थियो होइन, अहिले त्यही कटिङलाई नयाँ नामहरू दिएर आएको छ होइन। त्यो बुझ्नलाई चाहिँ फेरि नयाँ कोर्स पनि गर्नुपर्छ हामीले। यसमा हाम्रो कक्षा लिने भन्नाले चाहिँ हाम्रो यो एडभान्स, यो बेसिक एडभान्समा चाहिँ हामीले पार्लरमा अब जस्तो हामीले सिक्यौँ होइन त्यस्तै सिकाउने हो। इक्जाम लिने भन्ने समग्रमा चाहिँ हामीले अब लेभल 1, लेभल 2 त्यसमा चाहिँ इक्जाम लिने।
रोयल ब्युटी पार्लरका सञ्चालक समेत रहनुभएका रेणु राजवंशीले आफ्ना धारणा राखिसकेपछि हामीले प्रशिक्षार्थीहरूका पनि धारणा बुझ्ने प्रयास गर्यौँ। आदरणीय श्रोतावृन्द, अब प्रशिक्षार्थी सुशीला ताजपुरियाले तालिमबाट थुप्रै कुरा सिक्न पाइएकोमा खुसी प्रकट गर्दै व्यावसायिक रूपमा बढ्ने निर्णय आफूले गरिसकेको भनेर बताउनुभयो। यद्यपि उहाँले अघि कार्यक्रममै राखे जस्तो यो तालिम फेरि पनि प्राप्त गर्न पाए हुन्थ्यो भन्ने अपेक्षा चाहिँ गर्नुभयो। एकचोटि सुनौ ब्युटी पार्लर तालिममा सहभागी हुनुभएकी प्रशिक्षार्थी सुशीला ताजपुरियाका कुरा।
मेरो नाम सुशीला ताजपुरिया, गौरीगञ्ज 1 मावरा। सबैजना एकै एक होइन, साबिकको चाहिँ नौवटाबाट छरिएर विभिन्न उसबाट 1 2 3बाट अहिले चाहिँ 9वटा वार्डबाट पहिला चाहिँ सिकेको थिएन।
हजुर।
पहिला चाहिँ बेसिक कोर्स यही वाडाले नै दिनुभएको थियो र यही वाडाबाट सिकियो। फरक रहेछ नि। अब बेसिकमा भनेको साधारण सिम्पल, अब मेकअप गर्दाखेरि पनि सिम्पल खालको हुन्थ्यो भने अब अहिले एडभान्समा चाहिँ अलिक व्यापक रूपमा मेकअपको पनि पहिला क्लिजिङ गरिसकेर अनि फेसियल गरेर मेकअपमा पनि विविध यो हुँदो रहेछ। तर पहिला बेसिकमा चाहिँ साधारण हुन्छ, एडभान्समा चाहिँ अलिक बढी नै हुन्छ। हिम्मत पलाएको छ, किनभने अब तर यो कोर्सले पनि पुरा चाहिँ हुन चाहिँ हुँदो रहेन रहेछ। भनिन्छ नि, समुद्रको पानी के अरे पानी कहिले सुक्दैन, हो त्यस्तै हुँदो रहेछ। सिप सिकेर चाहिँ कहिले चाहिँ पुरा चाहिँ हुँदैन, तर पनि सिक्दै जाँदा र गर्दै जाँदाखेरि गर्न सकिन्छ। र पहिलाभन्दा अहिले चाहिँ यो एडभान्स कोर्सले बढी नै जानिएको र सिक्न बेसिक कोर्स सिकेर यसो अब गाउँघरमा बेहुलीहरू हुँदाखेरि अनि साधारण सिम्पल मेकअप र साडीहरू लगाउने चाहिँ गरिएको थियो। अब चाहिँ के सोच छ भने अब यो एडभान्स कोर्स सिक्यौँ, बेसिक कोर्सबाट एडभान्स कोर्स लग्यौँ। अब एडभान्स कोर्सले मात्रै एउटा व्यवसाय, उद्यम व्यवसाय गर्नको लागि चाहिँ नपुग्दो रहेछ। अब डिप्लोमा कोर्स भई सिकाइ यो यस वाडाले नै अझ ल्याइदिएर सिक्नु पाए झन् अझ उपयुक्त हुन्थ्यो। र हामी अब यो कोर्सहरू सिकेर एउटा उद्यम व्यवसाय बन्ने उद्देश्यले नै यहाँ सिक्ने भनेर आइएको थियो र अब पनि उद्यम व्यवसाय गर्ने नै सोचले यहाँसम्म आइएको छ र गर्न सकिन्छ होला।
अब के गर्ने भने अब एउटा व्यवसाय गर्ने आफ्नो इच्छा र चाहना पनि छ र भएन भने अब कुनै एउटा पार्लरमा गएर अब अरू कोर्सहरू थपेर अनि सिकेर अनि व्यवसाय गर्ने हिसाब किताबले नै भन्ने खालको चाहिँ रहेको छ। अब नदिँदाको खण्डमा पनि आफू चाहिँ अब के अरे पार्लर सम्बन्धीकै टिचरसँग सम्बन्धित ज्ञान लिएर व्यवसाय खोल्ने उद्देश्य रहेको छ।
ब्युटी पार्लर तालिम पछि हामी आधारभूत कम्प्युटर तालिमका सहभागी तथा प्रशिक्षकहरूसँग केही जानकारी लिने प्रयत्नमा लाग्यौँ। सुरुमा हामीले प्रशिक्षक सत्यनारायण राजवंशीसँग केही कुरा गर्यौँ। उहाँले राम्रै गरी सिकाएको र अझै एडभान्स रूपमा सिकाउन पाए हुन्थ्यो भन्ने अपेक्षा राख्नुभयो। सुनौ तालिमका प्रशिक्षक सत्यनारायण राजवंशीलाई।
SCTI computer centre. मेरो त 5 नम्बरमा भनेपछि मेरो शिव शताक्षी 4 जनता बजार छ। अहिले मेरो हाल चलिरहेको छ यो अपोजिट शिवमोहन हाई स्कुल छ क्याम्पस अगाडि। मैले शिक्षा पाएको भनेपछि लुधियाना पन्जाबमा हो। SCTI computer सेन्टरबाट मैले शिक्षा हासिल गरेँ अनि मैले आफ्नो यहाँ गएर SCTI बनाएँ। बेसिक कोर्समा अफिस प्याकेज भयो, विन्डोज भयो, विन्डोज 7, 8 हो, अनि Word, MS Word, MS Excel, MS PowerPoint, Nepali English typing। अफिसमा बसेर उनले अब कम्प्युटरमा बसेर त्यसरी टाइपिङ गर्ने हो, लेख्ने हो, पढ्ने हो, त्यही काम हो। उनले अफिसमा बसेर गर्न सक्छन्। मैले गरेँ। अब उनले हो त्यही त भने अफिसमा बसेर उनले टाइपिङ गर्न सक्ने हो, डकुमेन्टहरू तयार गर्न सक्ने हो। अब वर्डमा लेटर लेख्नु पऱ्यो भने, सर्टिफिकेट बनाउनु पऱ्यो, प्रमाणपत्र बनाउनु पऱ्यो भने उनले गर्न सक्ने हो। बेसिकमा जुन सिक्नुपर्ने गर्ने पर्ने काम अफिसमा मजाले गर्छन्। अब कोही त अब बसेपछि त कोही हडबडाउँछन्, कोही के गर्छन्, त्यो कुरो बेग्लै हो, त्यो गर्न चाहिँ सक्छन्। उहाँहरूलाई मैले के भनेपछि अब तपाईँको कोही इच्छा यदि वार्डले सिकायो भने सिक्नुहुन्छ, यदि सबलाई इच्छा छ भने एडभान्स कोर्सहरू फोटोसप भयो, टेली एकाउन्ट सम्बन्धी भयो, उहाँहरू छ भने मैले सेन्टर पनि प्रचार पनि गरिदिएको छु। तपाईँलाई इच्छा हुने मान्छे त्यहाँ गएर एडमिसन गर्न सक्नुहुन्छ, त्यो पनि मैले भनिदिएको छु। त्यहाँ किनभनेदेखि यहाँ भने चाहिँ हाम्रो अलि यो तराईमा अलिकता पिछडा वर्ग बढी छन् क्या, आर्थिक सहयोग अलिक कमजोरी छ मान्छे, त्यहाँ तिनीहरू शिक्षा लिन पाउँदैनन्। उहाँ पनि विद्यार्थी पनि सन्तुष्ट छन्, सिकाएको जति सिकाएको तिनीहरू सिकेका छन् हो, सन्तुष्ट छन्। अब अगाडि त अगाडि कुरो त भन्न सकिँदैन। मसँग आयो भने एडभान्स फोटोसपहरू टेली एकाउन्ट सम्बन्धी भयो, त्यो पनि म शिक्षा गराउँछु, तालिम गराउँछु। आयो भने अब आएन भने त अब कुरो बेग्लै हो। उहाँको गार्जेनहरू अभिभावकले के भन्नुहुन्छ भने जाऊ सिक, खर्च मेन त आर्थिक हो। यहाँ भनेपछि अब सहरमा त के हुन्छन्, सबै धनाढ्यहरू हुन्छन्, जागिरे हुन्छन्, बिजनेस हुन्छन्, यहाँ कुरो बेग्लै हो। यहाँ गाउँघरमा अलिकता लेभल अलिकता निम्न स्तरका छन्, तिनीहरूले अब चाहना त्यति गर्दैन पनि हुँदैन पनि, बाउले पनि होला गार्जेनले पनि जाऊ सिक म खर्च दिन्छु त्यो भन्न सकिँदैन। जसको घरबाट विदेशमा छ, दाजुभाइहरू छ, उहाँहरूको अलिक 1 घन्टा क्लास छ। अब पछाडिको साथी आएन भने 1 घन्टा ठाउँ 2 घन्टा पनि बस्न पायो, कन्टिन्यू 1 घन्टा क्लास हो। दुइटै थ्योरी पनि क्लासमा बसायो, कम्प्युटरमा बसाएर यो यस्तो, यो यस्तो, यहाँ यस्तो, यहाँ यस्तो। अब यस्तै क्लासै लिनु भनेदेखि त 1 वर्ष लाग्छ बेसिक कोर्सलाई, त्यसलाई हामी सबै गरेर अनि 2 महिना पारिदिएको छ सबै।
हामीले प्रशिक्षार्थी लिसा राजवंशीसँग पनि केही जानकारी लियौँ। त्यसैगरी निकिता प्रसाईले पनि आफ्ना अनुभवहरू सुनाउनु भयो। अब एकपटक उहाँहरूका कुरा पनि सुनौ।
हजुर, लिसा राजवंशी। अब यो पालि ब्याचलर जोइन गर्ने। 45 मिनट, 2 महिना मात्र। चलाउन सकिन्छ कि तर धेरै मजाले सकिँदैन क्या। टाइप गर्न आउँछ तर स्लो मोसन। फेरि जोइन गर्ने कम्प्युटर क्लास। खोइ सरले त्यस्तै भन्नुभएको थियो, फेरि आउँछ अरे एडभान्स कोर्स, फर्म भर्नुपर्छ अरे। अब खै के हुन्छ यहाँ कि अब अर्कैतिर जानुपर्छ होला।
निकिता प्रसाई। फाइदा भन्दा नि अब बेसिकली केही जबहरू गऱ्यो भने त्यहाँ कम्प्युटर चलाउनु पर्ने रहेछ भने त्यो सकिने भयो, सिकिया सबैतिर जान्नुपर्ने भयो। कम्प्युटर सिक्यौँ, माइक्रोसफ्ट अफिस सिक्यौँ, माइक्रोसफ्ट पावर पोइन्ट सिक्यौँ, त्यही दुइटा हो, त्यही दुइटाको।
माइक्रोसफ्ट अफिस त्यही हो दुइटा।
अनि टाइप इङ्ग्लिस नेपाली दुइटै सिकाउनु।
इङ्ग्लिस दुइटै हो।
यसरी प्रशिक्षार्थीका, प्रशिक्षकका, जनप्रतिनिधिका प्रतिक्रिया लिएसँगै हामी पनि कार्यक्रम स्थलबाट बिदा भयौँ र यो एक किसिमको जुन कार्यक्रम सम्पन्न भयो यसमा 100 जना भन्दा बढीलाई व्यावसायिक रूपमा अगाडि बढ्न मद्दत पुग्ने किसिमले वडाले तालिम प्रदान गरेको जुन छ यो सराहनीय छ। यस अघि पनि यस्तै किसिमका तालिमहरू वडाले प्रदान गरेको थियो। साबुन, फिनेल, हर्पिक बनाउनेदेखि लिएर मकैका खोस्टाका विभिन्न कलात्मक सामग्री बनाउने सम्मका तालिम वडाले प्रदान गरेको छ। यसपालि पक्कै पनि वडा नम्बर 1 ले प्रदान गरेका यी तालिमहरूबाट वडा नम्बर 1 वासी व्यावसायिक बन्नुहुनेछ र वडालाई समृद्ध बनाउने यात्रामा सबैको सहकार्य रहनेछ। यति चर्चासँगै कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 9849223390 मा सम्पर्क गर्न सक्नुहुन्छ। नेपाली पात्रो हाम्रो पात्रो जहाँबाट सुन्नु भएको छ, त्यसैगरी हाम्रो फेसबुक पेज र युट्युब च्यानल जहाँबाट हेर्नु भएको छ त्यहीँ पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोका सहयात्रीहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, भूमिका भट्टराई, त्यसैगरी डेनिस भट्टराईलाई धन्यवाद दिँदै कार्यक्रम सुनेर साथ दिनुहुने तपाईंप्रति कृतज्ञता व्यक्त गर्दै हाम्रो प्रसारण सुनिरहन आग्रहका साथ म युवराज भट्टराई बिदा माग्छु। हवस् त, नमस्कार।